म चाहिँ अब फुपा यहाँ आउनुहुँदो रहेछ, बुटी खोज्नु जानुपर्ने छ। फुपा आगो
जाउँ न।
फुक्नु हुँदै रहेछ। यो बाटो यो भनौँ न सरसफाइ बारीमा साथीहरू यस्तै हो। अब यो चाहिँ मुमाको कपुर थान।
हो।
ओए मुमाको कपुर थान यहाँ यस्तो रहेछ। यस्तै हो गाउँघरमा यस्तो ढकमक्क यसमा फुलहरू फुलले रोप्नु भएको रहेछ, फुलेछ मुमाको कपुर थान, सुन्तलाहरू यस्तै छ साथीहरू। धानहरू यता काटेको छैन, अब यता साइड चाहिँ काटिसकेको छ रहेछ। यो लाइन काटेको छैन मामाहरूले पनि। यस्तै छ साथीहरू, कागती सुन्तला बिरुवा फुपाहरू। अनि कतिखेर फुपा जानु? अब जानु होइन? हा फुपा, अब जानु होइन त?
अँ, जाउँ न।
बुटी खोज्नु। यो पनि भनेको होइन मैले त, यो पनि पक्रेर लिएर आएको छु त।
खै त्यो होइन, त्यो होइन, त्यो त घोङ्गटी
यो होइन? हाँ यो होइन त्यसो भए।
घोको लोकमा भन्छ त्यसलाई। घोङ्गटी भन्ने अर्कै हुन्छ।
ए मैले त पक्रेर यो पनि होला बुटीमा लाउनु भनेर लिएर आएको होइन र, अर्कै रहेछ। खोज्ने बेला भइगयो नि त्यसो भए त। लु जाऊ यो त्यसो भए जाऊ। अब के गर्नु, बुटीमा म त थोरै अब लाउनुपर्छ भनेको। जाऊ तिमी अब है,
त्यो त होको लोकमा हो।
जाऊ।
घोङ्गटी भन्ने त अर्कै हुन्छ, तर त्यो भेटिँदैन। त्यो त पछि जाडो छिप्पिया बेला एक पोका पर्छ, कम्ती हुँदैन, 2-3 मुठी पो हुन्छ।
घोङ्गटी
अँ, त्यो घोङ्गटी भन्ने।
के रहेछ घोङ्गटी फेरि? आज भेटिँदैन त्यो चाहिँ? त्यो चाहिँ यहाँ होला नि त घरमा।
छैन, त्यो भेटिँदैन भन्दैछु त। राख्दा पनि मिल्दैन, यो जिउँदै हुनुपर्छ।
ए अनि अरू अरू चाहिँ भेटिन्छ?
अरू त अब
काम त गर्छ होला नि त अरूले पनि, अरूहरूले पनि काम त गर्छ होला नि त।
जति त्यो भेटिरहनै पर्छ।
ल खोज्नु जाउँ त्यसो भए, सिक्नु पनि पर्नेछ।
अब यहाँ खोलैतिर जाउँ।
ल प्याखोलातिर जाउँ अब। फुपा नाति ऊ मासतिर खोइ के त्यो के केहरू पनि त्यो मासतिर पनि छ भनेको होइन फुपा? के केहरू पनि त्यो घरमा पनि, घरमा
छ, त्यो पनि तिन लैजानु, दिइहाल्छु।
त्यो पनि सिकिराख्नुपर्छ। ल साथीहरू होइन, अब फुपा नाति हामी लाग्यो प्याखोलातिर।
हो।
अब खोलातिरको जिनिसहरू चाहिन्छ अरे, अब खै के के हो मलाई पनि थाहा छैन, फर्स्ट टाइम अब सिकिराख्नुपर्छ। अब काम लाग्छ फुपा हुँदै।
काम लाग्छ जानिराख्यो भने।
यो मोचको भनौँ न, यो बुटीहरू मोचको चट्टै हुन्छ फेरि एक नम्बर होइन त फुपा?
हो त,
मेरो पनि छोरी निको चट्टै भएको थियो, त्यसैले दाजुको छोरीको
यता कुन हुन्छ।
लागि चाहिँ म बुटी बनाउन आएको थिएँ। अनि त्यो चिनी पनि राखौँ भन्ने भएर सँगै जाउँ न त भन्ने भएर चाहिँ म फुपासँग जाँदैछु। अनि यस्तै हो साथीहरू, हेर्नुहोला चिन्नुहोला, सकेसम्म देखाउने प्रयास गर्छु, चिनाउने प्रयास गर्छु। यस्तै हो साथीहरू, के गर्नु अब। म यहाँ घरमा हुँदाखेरि मुमा पनि हुनुहुन्थ्यो, 6-7 वर्ष मुमा हुनुहुन्न रहेछ, फुपा मात्रै हुनुहुँदो रहेछ। अनि मान्छेको जीवनमा अब फुपाहरूसँग भएको चिजहरू, बुटी जस्तो औषधि जस्तो चिजहरू सबै जानिराख्नुपर्छ साथीहरू। त्यो पनि अब अहिलेसम्म फुपाले त त्यसरी हामी जस्तो केटाहरूलाई चाहिँ देखाउनु भएको थिएन। अब एउटा विश्वास भरोसा त्यही त हो नि, त्यही भएर फुपासँग म जाँदैछु लागेर सिकिराखो भन्ने किसिमको भएर म पनि सिकिराखौँ भनेर नै फेरि आज हामी प्याखोलातिर जाँदैछौँ साथीहरू। ल खोलातिर यहाँ फुपाको घरमा आइयो। अब फुपाको त्यो घरमा भएको चिजहरू पनि देखाउने प्रयास गर्छु नि म साथी हो। के के चाहिने कुराहरू म मजाले स्पष्टसँग बुझ्ने तरिकाले तपाईँहरूलाई म देखाउने कोसिस गर्छु है त साथीहरू।
अरूसँग राखेर कतै।
बोकौँ फुपाले ल्याउनु हुँदैछ, हेरौँ साथीहरू। यहाँ कति वर्षदेखि फुपाले चाहिँ राख्नु भएको छ यस्तो चिजहरू। यो सिक्नुको लागि, देख्नको लागि धेरै तपाईँहरूलाई म देखाउने छु, चिनिराख्नुपर्छ साथी हो। अनि फुपा होइन, त्यो घोङ्गोटी भनेको चाहिँ मैले चिनिनँ हो, नामै नथाहा पाएर हो कि के भएर चाहिँ नथाहा भएको? म त त्यो घोङ्गोटी भनेको त्यो पो होला भनेको त होइन रहेछ नि,
होइन नि, अर्कै छ त्यो, भेटिँदैन हौ त्यो। कहीँ कहीँ कोही कोही बेला भेटिन्छ, के गर्नु, त्यो राखी छोड्दा काम दिँदैन।
जिउँदै चाहिँदो रहेछ त्यो।
पक्रिँदै ल्याउँदै भेटियो भने बानी हाल्ने दिनमा भेटे त हुन्थ्यो।
यस्तै छ साथीहरू, सिकिराख्नुपर्छ बुटीहरू।
हेर्न बुटी बाँध्ने ठाउँमा यसरी जतन गरेको छु भने बेला पाइँदैन,
कति थोक भयो भने चाहिँ फुपा काम पुरा काम गर्छ। अब भने जस्तो त्यो जीवितहरू त त्यो त अब खोइ पाइएन, जाडोमा पाउँदैन रहेछ होइन।
पाइँदैन। यहाँ
अब खोलाको चिज पनि पाइन्छ कि पाइँदैन? पाइन्छ होला खोलाको त।
खोलाको पाइन्छ, तर कोही चिनाउनु मात्रै त्यो उता कतिको खोलामा छ।
बुटीको लागि साथीहरू यस्तो छ, त्यत्तिकै बुटी बन्छ त, हरेक कुराहरू बुटी आवश्यकता छ।
सातमुखे चिलाउनु, यो खजुरा र बिछीले चिल्दा यसले काम गर्छ।
सातमुखे चिलाउनेको चाहिँ यो चाहिँ बिचीले के गर्दा अरे फुपा?
सात हेर्न बिछी खजुराले टोक्यो चिल्यो भने यो घोटेर लाउनु पर्छ।
चट्टै हुन्छ। फुपामा राखिराख्नु नि अनि यस्तो चिजहरू के के हो
के हो नराख्छु नि यहाँ, तँलाई त अलिअलि काटेर पो दिइहाल्छु त। यहाँ तँलाई हेराउनु निकालेको
निकाल्नु निकाल्नु हेर्नुपर्छ के के हो बुझ्नुपर्छ। यस्तै छ है साथीहरू, अब जानिराखौँ बुटीहरू। खोइ अब योसँग साथसाथै थुप्रो चिजहरू चाहिँ अब खोज्नु जानुपर्ने हुन्छ रहेछ होइन त फुपा?
हो।
कति थोक चाहिँ खोज्नुपर्ने हो फुपा?
त्यो दुई थोक चाहिँ खोजेर यो सबै लाउनुपर्छ।
त्यो खोलाकै मात्रै। अब त्यो एउटा त भेटिएन होइन, त्यसो भए के अरे त्यो नाम
हो रिङ्गा भन्छ खोलाको त,
होइन, यो यसको यताको त्यो यता भेट्छ भने
त्यो घोङ्गोटी हो।
घोङ्गोटी चाहिँ केलाई भन्दो रहेछ? मैले घोङ्गोटीहरू भनेको त त्यसलाई पो भन्थेँ, म त सुनिरहेको होइन रहेछ नि।
घोङ्गोटी बोझा लैजा, बोझाले काम गर्छ। ए यो बोझा हो, यो छानेर कहिले सक्नु र, यो त्यसै त्यसै दिइहाल्छु। यो मृग गर्भौले, यो पनि मृगै गर्भौले हो, यसले काम गर्छ।
यो गर्भवलीहरू प्राय सबै
यो दुम्सीको गर्भौले,
त्यो के हो?
यो मृगको खुट्टाको गेडी रहेछ, काटिँदैन।
यस्तै हो है साथीहरू, सिकिराख्नुपर्छ, जानिराख्नुपर्छ। के हो फुपा यो चाहिँ खासमा?
यो दुम्सीको भुँडी,
गर्भवली नै हो पनि फेरि कि भुँडी चाहिँ जुन पनि भयो दुम्सीको?
दुम्सीको भुँडी सुकाइराख्नु, उँभो सासलाई पनि काम दिन्छ, मोचलाई पनि काम दिन्छ। यो रातो च्याउ, यो कान पाक्यो भने काम दिन्छ यसले, घोटेर लाउनु।
रातो च्याउले।
कान पाक्छ कोही बेला नानीहरूको। ए दुम्सीको गर्भौलेको खुट्टा, यो दुम्सीकै आन्द्रा हो, यसले पनि काम गर्छ।
ए ल ठिक छ फुपा, यस्तै हो।
यो केमा बोक्छस् है, यो छुट्याइदिएँ। अब
तपाईँलाई पनि राख्नु,
म राख्छु नि, यहाँ लाउँदैछु।
यो यति लगाएपछि चट्टै हुन्छ होइन त फुपा?
अब यहाँ थियो
यस्तै हो साथीहरू, यो यस्तो चिजहरू
ल चिलाउने कोगेडा पनि लैजा, सात मुखे नै हो त्यो पनि, भारी हुन्छ होला हौ यो धेर त। यो एउटा लैजा।
भारी त के हुनु फुपा, राख्नु न तपाईँ पनि, अब त्यहाँ मिलाएर दिनु। यस्तै हो, अब खोज्नुपर्छ, बुझिराख्नुपर्छ भनेर मात्रै हो।
ए यो सबै दुम्सीकै ल बान मुवा बान्नु सिक्छस् भने यति दबाई लाउनु। यहाँ यो सुँगुरको थुत्ना, यो नाकबाट खुनको व्यथा बोलो नाकबाट जाने भयो भने यो खानुपर्छ।
चट्टै हुन्छ यसले।
सेतो काली चट्टै पार्यो यो थुत्नाले।
ए तर त्यो चाहिँ सुँगुर चाहिँ जुनैको भए पनि भयो, त्यो चाहिँ
सुँगुरको थुत्ना चाहिँ जुनै भए पनि भयो,
जुनै भए पनि भयो। पोलेर खानुपर्ने कि अलिकति औषधि जस्तो खानुपर्ने हो?
खन पोलेर खानुपर्छ। अलिअलि रपायो कि दाँत हुनेलाई त काम गरिहाल्छ, हामीलाई चाहिँ गाह्रो पर्छ।
यस नाकबाट अब ब्लड गएको गएको गऱ्यो भने त्यसरी खानुपर्ने।
ल अब यो के रहेछ, के त पक्का पाऱ्यो, यो पनि दबाई त दबाई नै। ए दुम्सीहरू
दुम्सी त धेरै मारियो, खै अब भुँडीहरू राखिएन, गरुबौलीको रहेछ, राख्नुपर्ने।
माउ लागेर के यो म त काम गर्दैन छाला। ल यो त्यतिले काम गर्छ, त्यतिले काम गर्छ।
त्यो घोङ्गटी भनेको चाहिँ थाहा भएन। अब म घोङ्गटी त पक्रिन्थेँ होला, घोङ्गटी भन्ने थाहा रहेन रहेछ। अब मलाई थाहा भएन, अब यतिखेर हुँदैन रहेछ चिसोमा, होइन त फुपा? अनि अब खोलाको, अब खोलामा गएरै हेर्नुपर्ने भयो।
हो, खोलामा चिनाइदिन्छु खोलाको चाहिँ त्यो बोकेर काम दिँदैन, त्यही बेला खोज्नुपर्छ।
त्यो जीवित चाहियो त्यो रहेछ फेरि।
ल मनपा पनि लैजा।
त्यो मनपाको, मनपा पनि त्यो हाल्नै पर्यो।
हाल्नु पनि घाउ घाँट्यो दुख्यो भने खनु नि पर्छ।
अहिले मनपा खोज्नु जाँदैन रहेछ है फुपा।
खोइ को जान्छ र त, ऊ तेरो मामा कान्छा भए जान्थ्यो,
हामी जान्थ्यौँ नि, हामी गयो पहिला, त्यहाँभन्दा बाहेक हामी त गएन रहेछ।
माइला जाँदैन।
यस्तै छ साथीहरू होइन, बुटीहरू कसरी बान्ने, के हो, कस्तो बुटी के गर्छ भन्ने कुरा त अब त्यही हो।
यो त छमुखे बाँधेको रहेछ है।
बुटीलाई टक्कसँगले बाँधिसकेपछि यो बुटी यति मिलाएर बाँध्यो भने मोचहरूको रुन्चे लागेको केटाकेटीलाई रुन्चे लाग्छ नि त्यस्तो। अनि पहिलो पहेँलो छेर्ने होइन फुपा? छेरुवा म पोको पारिहाल्छु नि, पोको पार्नु पऱ्यो साथीहरू।
केमा पक्का पारिलाने
यस्तै छुट्याउनु दिनुभएको छ फुपाले, लाउनु पऱ्यो।
भालुले खान्छ त, हेर्न भालुको न।
हजुर भालुको नङ। ल साथीहरू, भालुको नङ यस्तो हुन्छ, त्यति खाँदैन मान्छे भालुले। ओहो, यत्रोले नि भेट्यो भने त भालुले त सोरेर सकिहाल्ने रहेछ नि हौ। मैले प्रत्यक्ष त देखेको छैन फुपा, यो भालुको नङ पनि यहीँ देखेको,
यो त कन्सी अम्लको यस्तो छेउको माझको त त्यति लामो हुन्छ।
कन्ची अम्लाको यो। ओहो,
यो पनि दबाई नै चाहिन्छ, ऊ घुँडाहरू दुख्दा यो चाहिँ
त्यो चाहिँ घोडाहरू दुख्दा त्यो चाहिँ के हो फुपा? त्यो पनि लाउनु पर्ने?
यो चाहिन्छ त त्यो बुटी।
ए
कस्तुरी कस्तुरी यस्तो हुन्छ है। ल ल ल, अब देखाएँ दिइहालेँ।
बुटीको लागि अब एउटा थुप्रो बुटीको लागि बनाएँ।
अब यतिकै मलाई फेरि चाहिन्छ।
हुन्छ फुपा, म ल।
पाततिरको मान्छे आउँछ, के गर्नु, बानिदिनुपर्छ।
बुटीमा अरू अरू लाउनु पर्ने चाहिँ के के हो फुपा? अब उतातिर भएको लाउनै पर्ने, अझै पाएको चिजहरू लाउनु पर्ने चाहिँ?
अब पाइस भने के लाउनु, कालो बेरालोको साल भेट्दैन होला। कालो बेरालोको साल उम्रो नि, त्यो चाहिन्छ। अनि सकिन्छ भने त्यो कालो माकुरा भेटिन्छ होला नि,
कालो माकुरा त कहिले कहिले भेटिन्छ वन जङ्गलमा गयो भने।
हौ त्यो सुकाएर उ गर्नु। अनि सक्छ भने सुनगोरो भन्ने छेपारो जस्तो हुन्छ कि, तर छेपारो होइन, गोरो भन्ने त ठुलो पो हुन्छ।
हजुर, सुनगोरो, गोरो ठुलो हुन्छ, मैले देखेको गोरो चाहिँ देखेको, सुनगोरो भन्ने चाहिँ थाहा छैन।
हौ सुनगोरो चिनिजान्छ, यता सिँगारे हुन्छ, रातो रातो हुन्छ।
गोरो त थुप्रो मलेसियामा थुप्रो थियो, भेटेको थियो।
त्यो फुस्रो चाहिँ फेरि लाग्दैन, फुस्रो पनि हुन्छ नि बेरालै जस्तो फुस्रो हुन्छ, तर हेर्दा त छेपारो।
छेपारो जस्तै कुद्ने त हो, खुट्टा त्यस्तै अलिक ठुलो मात्रै,
हो ल, अब घरको दबाई तँलाई दिइसकेँ।
त्यति चाहिँ लगायो भने अझ राम्रो हुन्थ्यो।
त्यति हौतिनाहरू जो गरी भने म चाहिँ मुलालाई त धुलो उडाउँछु, म यतिले नै धुलो उडाउँछु।
यतिले पनि थुप्रो अब काम गरिहाल्छ नि, गर्नु त गरिरहेकै छ नि त।
हो नि गरेको ए
यहाँ कहाँ कहाँबाट मान्छे आउँछ होइन तपाईँको भोजपुर कता कता तपाईँ त थुप्रो मान्छे आउँछ नि त यहाँ।
हो भचुर सामान पठानाएर बुझ।
हजुर बताइ नि। ल फुपा, अब त्यस्तै हो। अब त्यो अब दुई चारवटा कुरा चाहिँ अझै जो गरियो भने राम्रो हुन्छ। कस्तुरीको बिना पनि भनेको होइन फुपा?
त्यो बिना भेटे झन् जात, यो भुत्ला भन्दा त्यो कडा हुन्छ।
त्यो कडा हुँदो रहेछ त्यो उयोमा खियो लागेकोहरूकोमा कडा गर्नु हुँदो रहेछ त्यो त।
तर एकट्टि गर्छ त्यो, जहीँ तहीँ दिँदैन, सम्पर्क गर्नुपर्छ त्यो बिना भएको घरको मान्छेसँग, नभए त त्यो त फेरि जहाँ तहाँ दिँदैन नि, त्यो कहानी जस्तै हो, एकट्टि पारेको छ,
ए जस जडीबुटीहरू पनि अरू झारपात जडीबुटीहरू पर्दैन फुपा?
पर्दैन। म त लाउँदिनँ, झारपात पनि भन्छ नै, ऊ त्यो डिसे कुरै भन्छ, त्यो झोल खुवाइन्छ अरे, म त लाउँदिनँ। यही मेरो उकै बुटीले काम गरिहाल्छ, हराइन भने त एउटै बुटीले पो उकार्छ।
को माइला देपा? माइला मामा? थाहा भएन हौ मलाई त, देमा थाहा भएन। खोइ।
के ल अब कुन त कता गयो, कतिखेर आउँछ, कता गएको छ ऊ बिस्कुन सुकेर यहाँ नातिसँग म त एकछिन उता भुल्ने बेला।
फुपासँग प्या खोला जानु आँटेको हौ देमा। फेरि साथीहरू अब बिस्तारै बोलेन भन्नु होला, देमा अलिक कान सुन्नुहुन्न, त्यसैले चाहिँ साह्रो बोल्नु परेको।
अब कति जाने घर?
भोलि जाने, भोलि देमा।
ए भोलि नै जाने?
भोलि काठमाडौँ जाइहाल्ने, त्यही भएर यता आएको काम।
अनि यहाँ धान नकाट्ने?
धान काटिराखिदिएँ, भोलि जाने।
ए तिनैजना, कति चारजना होइन?
तिनै तिन चारजना छोरीसँग खोला जाँदैछु। अब खोलाको चिज चाहिन्छ अरे, अब खोला जाँदैछु फुपासँग होइन।
अब घरको चाहिँ त्यो सबै दिइहालेको छु, उहीँ बनाएर तैँले बाँधिदिनु हुन्छ त्यो दाजु नानीले यहाँबाट के बनाएर बोकिरहनु।
बनाएर बोक्नु होला नि हौ फुपा त्यो। अनि त्यो त जिउँदै अनि हुन्छ अनि मरिजान्छ नि, मारिहाल्नुपर्छ त्यसलाई त, त्यो भित्र पो घुसार्नुपर्छ हौ। बुटी त अहिले सिलाउनु पर्छ, बनाउला न के भएको छ अरे एकछिनमा। त्यो दुईवटा चिज चाहिँ अनि जीवितै चाहिने रहेछ, अनि त्यो चाहिँ के कता लानु अनि पोको पारेर त्यहीँभित्र घुसा।
त्यो पानीको चाहिँ त्यो दोडा नभई चाहिँ हुँदैन है, त्यही गन्धले उडाउनु पर्छ है रातेकले।
ए त्यो पानीको चाहिँ अनिवार्य चाहियो।
अहिले म सामापछि सुन्न सक्छु हुँदो रहेछ गन्ध त्यसको।
ल ठिक छ फुपा।
घोङ्घोटी छैन, ओडार ओडारमा हुन्थ्यो छैन, भए त म
यस्तोमा के के हो योहरू होइन होला
चिनाइहाल्थेँ, होइन छैन। गुडुडु कुद्छ त, कम्ती छिटो कुद्छ फेरि।
घोङ्घोटी।
त्यो घोङ्घोटी हौ यस्तो ओडार ओडारमा हुन्थ्यो छैन, त्यो ओडारमा बस्छ हौ।
के चाहिँ हो घोङ्घोटी भनेको मैले पत्ता लगाउन नसकेको।
त्यो चाहिँ म चिनाउने थिएँ, भेटिँदैन, भेटे त म चिनाइहाल्थेँ। यस्तोमा हुन्थ्यो छैन, छैन। गयो भने त त्यो त गुडुडु कुदिरहन्छ यसरी चलाइदिँदा।
पहेँलो हुन्छ फुपा
पहेँलो हुँदैन, खुट्टा लामो लामो हुन्छ, उसको जिउ चाहिँ डल्लो हुन्छ। अनि
कि त्यो घोङ्घोटी भनेको ढिकी च्याउ हौ?
हौ त्यो ढिकी च्याङ भन्ने
त्यो ढिकी च्याउ त्यो त अनि कहिले
त्यो भेटिँदैन, त्यो लर्करले भेटिँदैन है।
त्यो फेरि जिउँदै त्यो पनि चलाउनु पर्छ, त्यो मारेर राख्दा मिल्दैन त्यो पनि।
मिल्दैन।
ए ढिकी च्याउ पो रहेछ त, अब थाहा भयो त फुपा। ए हामीले चाहिँ ढिकी च्याउ भने खुट्टाहरू पनि चलिरहन्छ, म निकाल्दा पनि त्यसको त
त्यो ढिकी च्याङ है, खुट्टा चुडाएर भुइँमा लडाइदिनु
चलिरहन्छ त्यो चाहिँ।
चलिरहन्छ नि हौ। त्यो चाहिँ है
ए त्यसो भए त यस्तोतिर हुनुपर्ने त्यो त।
छैन, त्यो भेट्दिनँ म कहिले पनि।
ए अब थाहा भयो मलाई, चिने चिने फुपा चिनो चाहिँ। खोला यो तल छ साथीहरू, जाँदैछु। अब त्यो त
खोलाको पनि त्यही खाले त त्यही घोङ्घोटी जस्तै हुन्छ अहिले हेर्नु
त्यो घोङ्घोटी त भनेको त्यसलाई पो भन्दो रहेछ, ढिकी च्याउलाई पो रहेछ त हौ।
हो,
त्यो त फुपा लरतरको चोटले भेटिँदैन हौ, त्यो त मासियो छैन, त्यो माकुरा जस्तो होइन अनि त्यो त मासिएछ त्यो त।
भेटिँदैन कहिले कहिले हो।
मैले त त्यो त कहिलेकाहीँ घरतिर पनि भेट्सिन्छ नि फुपा, त्यो घरको कुना कुनामा कहिलेकाहीँ त्यो आउँछ कि, अनि त्यो त हतपतको लरतरले भेटिँदैन त्यो त।
हो त्यो त भेटिँदैन र तपाईँलाई हो।
अब त्यो घोङ्घोटी भन्ने त त्यसलाई भन्दो रहेछ, त्यो त भेटिँदैन। मैले त्यो त कमै देखेँ यता आउँदै, कहिले कहिले निक्लिन्छ, त्यो पनि जीवित रहेछ, पक्रेर लाउनु पर्ने।
हो
ए भाइ यस्तै छ साथीहरू, घोङ्घोटी भनेको चाहिँ बुझेँ, तर त्यो पाइँदैन, त्यो हतपत पाउने चिजै होइन नि त्यो त। फेरि जाडोमा त त्यत्तिकै पनि भेटिँदैन,
हुन्छ, त्यो त झन् पोका परेर बस्छ भन्दैछु त। त्यो त भेटिहाल्यो भने त दुई मुठी पो हुन्छ, अट्दैन मुठी।
त्यही त पोका परेर बस्छ।
त्यो एउटा बस्दैन, पोका हुन्छ, पोका परेर बस्छ।
धानहरू काटेको छैन है फुपा?
पाक्यो अब भर्खर
काटेको छैन रहेछ। यो कसले कमाइरहेको छ यो?
आउनु अहिले गोरु थला परेर हेर्न धान बिग्रेछ। ओ हरियै छ। मेरो यहाँ नङ्गी फरेको थियो यो कुनामा, ऊ हरियै।
ए
25 गते 26 गते सम्म रोपेको छ।
त्यो उता त अनि हरियो छ पुरै।
पारी ऊ ठुलो केटाले तस्बिरको रोपेको, उसको पनि गोरु दुई हल फलिएछ। अनि अरूको गोरु भेटेन। अब आफ्नो आफ्नो जग्गाको यो गोरुलाई हैजा आएछ र अहिले
गोरुमा के गोरुमा खोइ के आयो नि एकचोटि।
यो एसपी र युरियाले काम नगर्ने रहेछ है धेर भयो भने। हेर धान फुलेको
धान खोइ नुहेन रहेछ हौ।
होइन नुहेको नि, तर के गर्नु सुकिगयो चामलमा पछि।
खोइ चामल नपकी सुकेछ, कङ्करा खतम भएछ नि।
हेर यो अम्बरको यो वर्षे चलनी लाएको पाकीको नि अम्बरलाई दिएको, यो मेरै हो। बुद्धिमानको ऋण थियो अनि सबै दिएको 5 गते 8,000।
ए यस्तै छ हौ साथीहरू, बुटी बाँध्नु सजिलो छैन कि यो ढुङ्गाको ओडारमा छ कि। यस्तै छ हौ साथीहरू। ल है साथीहरू चिनिराख्नु छ त हो, छैन हौ, लामो लामो खुट्टा भएको हुन्छ रहेछ त्यो।
भेटिँदैन
ढुङ्गाको ओडार हुँदै हुनु त हुन्छ।
खोलाको त भेट।
खोला जाइँदैछ साथीहरू, अब खोला गएर चाहिँ होइन, अब त्यही हो समाउने हो। दुईवटा चिज मात्रै हो नि त खोलामा, खोलामा त दुईवटा मात्रै हो।
दोहोरा मात्र
त्यो एउटा घोङ्घटी भन्ने चाहिँ अब पाइँदैन रहेछ। यो मैले यो त
खोलाको चाहिँ दोहोराले काम गर्छ।
माकुराहरू त छन् त छ, यो कालो माकुरो होइन,
कालो मात्र।
त्यसलाई त चट्याङले मान्छ नि त फुपा।
अनि सकिन्छ भने जालमा परेको चरा पनि पाइन्थ्यो भने त्यस्तो कहाँ भेट्नु।
माकुराको जालमा।
माकुरा जालमा पर्छ नि चरा, कोही बेला मरेको भेटियो भने
हजुर छैन रहेछ, ढुङ्गाको ओडार ओडारहरू हुन्थ्यो, त्यस्तो त भेटिँदैन रहेछ हौ अहिले। सबै अलैँची रोपेछ है फुपा यता, खेतै खेतमा अलैँची रोपेर के अनि जङ्गल भइसकेछ।
ए कस्ता बेगुन र त बाँदरले बल गरे ए अलैँचीले हैरान।
यस्तै छ हौ फुपा, सबै खेतहरू त यस्तो पो भइरहेछ अलैँची बारहरू।
के छैन।
खोला आइपुग्यो साथीहरू होइन, अब खोलामा खोज्नु छ। अब खोलाको चिज दुईवटा चिज भयो भने अब त्यतिले भए पनि पुरै काम गर्छ होइन त फुपा, त्यसले पनि पुरै।
पुरै गर्छ। एउटा बुद्धिले नानी हुर्किन्छ त, तर त्यो आमाले भिजाउनु चाहिँ भएन।
त्यसको नियम चाहिँ के हो भने फुकाएर राख्नु पऱ्यो, पानीमा भिजाउनु भएन।
नानी पानीमा चाहिँ बन्न भिजाउनु भएन, छोडिजान्छ त्यसको रङ पानीमा भिज्यो भने।
ए ल ठिक छ ठिक छ। ल साथीहरू खोलामा फुपा नातिले खोज्छौँ होइन।
अब
यो खोला यस्तो छ, सानो खोला छ खन त, बर्खा त ठुलो हुन्छ तर यसमा माछा पनि टन्नै छ हौ।
चरा हिँड्यो कि के हिँड्यो यो बाटो।
खोइ के हिँड्यो खोइ उयो ढाँडामा यस्तो फुपा
एउटा सिल
सिलमो काठ लामो कि छोटो सिलले हुने,
खै मलाई यो छोटो दियो।
म खोज्छु होला, मैले चिन्दिनँ चिन्नु त। ऊ कुद्दैछ ऊ, त्यही हो क्या हो फुपा, कुद्दैछ त एउटा त।
खोइ निक्लेकै छैन,
ओ बाहिर आइरहेछ, उ त्यो रहेछ हौ। हो फुपा
खुट्टा देखेको जस्तो लाग्यो।
कालो होइन त? ए त्यहीँ रहेछ, त्यही भित्र छ।
फेरि पानी भित्रभित्र पनि पुग्छ है, धेरै निक्ल्यो भने।
ल म समाउँछु, मैले देखिरहेको छु, देखिरहेको थिएँ अहिले। फुपासँग जाँदैछु, फुपा तलतिर पुग्नुभयो, म यहाँ पाएन हौ।
तपाईँ कता कता गयो गयो देखिएको थियो, त्यही हो कि होइन मलाई त राम्रोसँग थाहा पनि भएन। खोलातिर हो यो, भर भर निक्लिरहेको छ। त्यस्तै हो, माथि माथि हिँडिरहेको छु। खोलाको चिज त गाह्रो पो हुँदो रहेछ त, चिसो ठाउँ, चिसो मौसममा अझ झन् देखिँदैन रहेछ होइन फुपा? चिसो भएको चाहिँ अझै देखिँदैन।
हो
अब झन् पछि पछि माघतिर पुसतिर त छैन,
बन्द भेटिँदैन।
बन्दै भेटिँदैन। सिल लगाएर घोच्नु पर्दो रहेछ, माछा जस्तै गाह्रो छ। त्यो तपाईँहरूलाई म देखाइहाल्छु,
हो यहाँ भेटिन्छु।
कस्तो हो के हो भन्ने कुरा अवश्य म देखाउने छु। त्यो सबैले जानिराख्नुपर्ने कुरा पनि हो साथीहरू। यहाँनिर पाउँछ कि भन्ने फुपाले आकलन गर्नुभएको छ। फुपालाई यताउति अलिक पाइरहने खोजिराखेको कारणले चाहिँ अब थाहा भएको हुनसक्छ। त्यही हो। त्यो परतिर छ कि क्या फुपा?
हामी
म खोज्छु, तपाईँ आउनु यता बस्नु भन्नु मात्रै म घोचिहाल्छु।
यहाँ यहाँ आउनुहोस् है।
घोच्नु त म घोचिहाल्छु, भन्नु मात्रै म समाइहाल्छु, घोचिहाल्छु। कुदिरहेको त फुपा त्यो के हो? उयोहरू यो कुदिरहेको त फुपा यताउति लामखुट्टेहरू, यो के हो?
हौ यो चाहिँ हो,
ऊ त्यहाँ छ त, ऊ तपाईँ खुट्टातिर आएको।
यो चाहिँ हो समाउनु पर्ने, कतिको समाउनु हो।
ए यो हो?
एउटा चाहिँ यो हो है,
ए एउटा चाहिँ यही हो
त्यो समाउनु पर्यो। कालो खाल पनि यहीँ होला।
कालो खाले। ल हुन्छ फुपा, म समाउँछु। ए पानीमा यहाँ दुरुरु कुदिरहेको छ, यहाँ आएर चाहिँ
के गर्छ
प्लिज प्लिज, कहाँ ठुलो ठुलो लामो खुट्टे हुने रहेछ नि।
सामान?
ल म समाउँछु। यो के यस्तो यी यस्तो हुँदो रहेछ साथीहरू। यहाँ अलिक राम्रोसँग देखिएन हौ
तल मुलकोतिर चाहिँ
यो अझै यहाँ समाउनु पर्ने अरू पनि छ अरे, त्यही भएर यो यस्तो हुँदो रहेछ। यो क्लियर आएन यो यस्तो के हो खै, यस्तो यस्तो पनि हुँदो रहेछ समाउनु पर्ने। अझै यहीँ छ, त्यो अझै अरू पनि छ थुप्रो। त्यता पानीमा चाहिँ यसरी कुद्दो रहेछ, सिरी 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 कुदिरहेको छ। यसरी हेर्नु यस्तो हुन्छ। तपाईँ समाउनु हुँदैछ, म पनि समाउनु जाँदैछु। अहिले देखाउँछु, सबै भएपछि देखाउँछु है त।
एउटा सामान है।
हेर्नु साथीहरू, यो अर्को खाले
अर्को कालो खाल,
कालो खाले यो कुरभित्र
त्यसले त टोक्छ पनि भयो मान्छे त, के के कमिलाले त।
यस्तो हुँदो रहेछ। कालो खाले चाहिँ यसरी घुम्दो रहेछ बगलै। यहाँ हाम्रो फुपाले चिनाउनु भएको, हाम्रो फुपा यहाँ हुनुहुन्छ। साथीहरू समाइसकेपछि हामी देखाउँछौँ है त। खोजेर आइयो फुपासँग, फुपाले टोपीमा बोक्नु भएको छ त्यो चिज। अहिलेछिनमा म देखाउँछु साथीहरूलाई। दुःख त लास्टै दुखाउँदैछ, पानी चिसो खोलाको, जहाँ तहीँ नपाइने होइन त फुपा? जहाँ तहीँ पाइँदैन रहेछ, चिसो पानीमा दुःख हुने रहेछ नि।
हो अर्को त
दुई चारवटा भए त अझ राम्रो हुन्थ्यो, त्यो भएन भने पनि त्यतिले चाहिँ पुरै काम गर्छ नि त फुपा।
गर्छ गर्छ है। त्यो मैले दिइपठाएको चाहिँ सबै त्यहाँ धेरै धेरै लाउनु पर्दैन, खुकुरीले खरखर फर्किँदै लाउनु। अनि यो चाहिँ चाहिन्छ है,
यो त भएन भने अनिवार्य यो चाहिँ भयो।
यो चाहिँ नभई हुँदैन।
ल ठिक छ, खोलाको चिज चाहिँ हुनै पर्यो, दुई चिज खोलाको।
हो
यो माछा जस्तो रहेछ फुपा, कुदिएर कुरमा पसिजाने के अनि पक्रिनै गाह्रो। अब
झन् हात गाङ्ग्रे बेला त सकिँदैन।
अनि माछाभन्दा चलाक रहेछ, भुइँमा पनि कुदिजाने अनि बालुवासँग मिक्सिएर कुद्दो रहेछ, भित्रभित्र लुक्दो रहेछ।
हो
अनि
हो
एउटा लामो खुट्टे चाहिँ बाहिर कुद्दो रहेछ, ठुलो त्यो त कालो त कहाँ कुद्छ त नि, गाह्रो छ। अब घरमा गएर अब रक्सीहरू खाउँ फुपा, बुटी बाँध्नुपर्छ, म उनिहाल्छु।
हाम्रो ठाउँमा यो पाथी भरा धान चाहिँ लाग्नु थाल्यो। यो पाथी भरा भन्छ यसलाई। यो चाहिँ धान बिग्रेको छैन।
साम्पाङतिर त पाथी भरै बढी लाउँदो रहेछ।
होला, यही लाग्नु थाल्यो नि, अरू त भुसै
हो, पाथी भएर साम्पाङतिर चाहिँ धेरै लाउँदो रहेछ, धेरैकोमा देखेँ मैले। ए छोरी, तिमीहरू के गर्दैछौ भने यहाँ कि झऱ्यो? अनि निक्लो,
प्रकार चाहिन्छ नि।
के खाएको फेरि? कुटे खान्छ है, तितौरा बनाएर खाऊ, छिटो आऊ है घर। यस्तै छ साथीहरू। अनि अहिले खोला गएर आइयो, रोटी रोड चाहिँ यस्तै छ। अनि रोटी यो यसरी खुनेको छ रहेछ, यस्तै हो रोडहरू अहिले यस्तै छ। फुपा घरतिर जाउँ है, ऊ घरतिरै जाउँ,
हो, अनि बुटी टालो त छ होला तर
अँ घरै जाउँ। अँ बुटी त्यतै बानौँ, टालो यो अघिकोमा च्यातेर भए पनि बानौँ,
हुन्छ।
छँदैछ थल्दिएको। यस्तै छ आयो यो घर, यही हो घरहरू, घर यस्तै छ। हिजो यहाँनिर खेतको चाहिँ सबै धान काटिसकिदिएको, अब भोलि चाहिँ अब
के गर्नु ल
काठमाडौँतिर जाँदैछु। घर यस्तो छ,
लागेको
हाम्रो घर यस्तो छ है, यस्तो छ घर। अहिले घर यस्तो कलर हालिदिएको यस्तो छ,
हुन्छ।
यस्तो छ है घर चाहिँ साथीहरू अहिले यस्तो छ घर, यता अगाडि पछाडि यस्तो छ, यस्तो घामले यस्तो छ,
बल्ल सक्यो रङ लागेको।
यस्तो छ। यो कोठा म सुत्ने,
बाँकी नै ऊ
ए अँ
भाइ सुत्छ यहाँ, यस्तै छ है साथीहरू घर चाहिँ।